नमस्कार, रियल खबर अनलाईन हेरिबस्नु सम्पूर्ण दर्शकहरूलाई आज हाम्रो सामु एउटा यस्तो प्रतिभाको खानी, कथाकार, पटकथाकार, संवादकार अनि गीतकार, डाइरेक्टर, कलाकार धेरै नामले चिन्नुहुन्छ उहाँलाई। आज हाम्रो साथमा सुरेन सृजनशीलसँग एउटा भलाकुसारी गर्दैछु। सुरेन सृजनजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद यहाँलाई।
अनि के छ हालखबर?
एकदम आराम छ हजुर, एकदम ठिक छ
अनि यत्रो 9-10 महिना हुन लाग्यो, कोभिड-19को डर त्रासले घरतिरै बस्नुभएको थियो, के गर्नुभएको थियो? तपाईँ त बिजी मान्छे।
हजुर। अब यस्तै छ, अहिले संसारै त्यस्तो अवस्थामा छ होइन। अब किनभने यो कोभिड-19को कारणले गर्दाखेरि विश्व नै तहस नहस भएको अवस्थामा छ। कतिलाई डर त्रासको कारणले गर्दाखेरि केही समय घरतिर बसियो, गाउँतिर गइयो, त्यस पछाडि अब काम त्यही त हो नि, कार्य विशेषले गर्दाखेरि काम अनुसार त्यत्रै फेरि रिटर्न भइरहेको छ अहिले।
तपाईँलाई त फाइदै भयो होला नि, तपाईँ त कथा लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, टेलिसिरियल बनाउनुहुन्छ, तपाईँ त घरतिर गरेर गुपचुपमा धेरै कथा लेख्छ अरे भन्ने हल्ला सुनिन्छ। अब यो 8-9 महिनाको पिरियडमा चाहिँ तपाईँले के गर्नुभयो त?
यस्तो छ, सिर्जना गर्ने मान्छेलाई अब कुनै पनि उसले छेक्दैन, आँधीबेरीले छेक्दैन। अब हामीलाई जता हिँड्दा पनि सिर्जना होइन, बस्दा पनि सिर्जना भन्छ नि, अब हरेक ठाउँमा गरिन्छ, त्यो भइराखेको छ। अब त्यसमा केही केही सिर्जनाहरू जुन तरिकाले मैले एउटा यो भ्याकेसनको टाइममा जुन अहिले हामी बस्यौँ कोभिडको बेलामा केही तयारी गरेका छौँ। अब त्योलाई चाहिँ फ्लोरमा जाने अब तयारी हुँदैछ।
हुन त भन्नु त भन्छ नि त, सिर्जना कलाको कलाकारको कुनै जातभात हुँदैन, रङ्गभेद हुँदैन भन्थ्यो। भनेपछि तपाईँले अब यो कोभिड-19को बिचमा तपाईँले के कथा तयार गरेर अब के गर्ने योजना छ तपाईँको?
अब यस्तो छ, मैले चाहिँ अहिले यो समाजमा जुन हाम्रो पहिले जुन विसङ्गति विकृतिहरू भइरहेको छ हरेक क्षेत्रमा हरेक ठाउँमा, मानिसहरूले के भन्छन् भने महिला हिंसा महिला हिंसा भन्ने खालको एउटा जुन चाहिँ चर्चा भइराखेको छ। तर समाजमा मैले यसो निहालेर हेर्दाखेरि वास्तवमा यहाँ महिला मात्रै होइन, पुरुष पनि त के अरे पीडित छ नि त। पुरुषको आवाज कसले सुन्ने त यहाँ होइन? तपाईँको जसै पनि एउटा महिलाले भने अलिकति आफ्नै एउटा सानो कारणले गर्दा एउटा रोइदियो भने हुने होइन, तपाईँको अलिकति चिच्याइदियो भने हुने, तर पुरुष कहाँ चिच्याउन जाने? हरेक पुरुषलाई हेर्नुहोस्, हरेक घरमा आफ्नो पुरुष आफै पीडित छ। त्यस कारणले अहिलेको मेरो एउटा जुन तयारी छ त्यो चाहिँ हामीले चाहिँ एउटा पुरुष पनि पीडित छ है, पुरुष पनि हिंसक भइरहेको छ भन्ने विषयमा चाहिँ एउटा तयारी गरिरहेको छौँ। त्यसको चाहिँ छलफल हुँदैछ हाम्रो टिमबाट।
त्यो तयारी चाहिँ तपाईँको भनेपछि तपाईँ पुरुष हिंसाको बारेमा कथा तयारी भयो। यो चाहिँ टेलिसिरियल हो कि फिल्म हो कि पर्दाको हो कि केमा चाहिँ आउँदैछ तपाईँको?
अब यस्तो छ, अहिले चाहिँ हामीले एउटा एकदम यो कन्सेप्ट तयार हुँदैछ।
डकुमेन्ट्री हो कि?
अब यसलाई सकेसम्म त एउटा हामीले चाहिँ वर्ल्ड वाइडमै होइन, एउटा अल नेपालभरि नै हामीले चाहिँ राम्रो एउटा के अरे चेतनाको रूपमा चलचित्रबाटै जाने भन्ने कुरा हो। त्यसको लागि चाहिँ तयारी छ। अब हेरौँ कुन माध्यमबाट हुन्छ।
अनि तपाईँको एउटा भन्दाखेरि तपाईँ गीत लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, तपाईँ डाइरेक्टर गर्नुहुन्छ, कलाकार पनि। तपाईँलाई चिनाउँदा चाहिँ कुन चाहिँ विधामा चिनाउँदा तपाईँले आफूलाई खुसी लाग्छ?
यस्तो छ, अब मान्छेको आफ्नो एउटा ऊ हो, कला हो, आफ्नो एउटा बोल्ने ऊ तरिका हो होइन। मलाई चाहिँ स्पेसली मलाई लेखक तथा निर्देशक भनेर म चिनिन चाहन्छु। कलाकार भन्दा पनि इन्ट्रेस्ट त कलाकारमा पनि छ, केहीमा पनि गरिएको छ, कला देखाइएको छ, तर म त्योभन्दा पनि एउटा लेखक तथा निर्देशकमा नै म एकदम सन्तुष्ट छु। म त्यसबाटै चिनिन चाहन्छु।
अनि तपाईँको त विगत कति वर्ष अगाडि एउटा टेलिसिरियल तपाईँले गर्नुभएको टेलिसिरियल एकदम राम्रो चर्चामा पुग्नु भएको थियो, कतिपय फिल्ममा काम गर्नुभयो। अब तपाईँको चाहिँ अब यो पछिको कोभिड-19को बजार खुलेपछि तपाईँले तत्कालै गर्ने चाहिँ टेलिसिरियल कि फिल्ममा काम गर्दै हुनुहुन्छ? तपाईँ
अहिले तत्कालै चाहिँ मैले अघि हजुर, अहिले कथामा हामी कथाको चाहिँ के अरे काउन्सिलिङ हुँदैछ।
कथामा बस्दै हुनुहुन्छ?
त्यो पछाडि चाहिँ अब तयारी अब टेलिसिरियलबाट जाने तयारी हो। टेलिसिरियलबाट भइसकेपछि लामो समयसम्म हामी जान सकिन्छ, हरेक कुराहरूको त्यसलाई रिसर्च गरेर अलिकति जुन म्यासेज दिन चाहेका छौँ ती दिन सकिन्छ। त्यस पश्चात चाहिँ हामी यो चलचित्रमा जाने तयारी छ। हामी अहिले पहिला चाहिँ हामी टेली चलचित्रबाटै सुरुवात गर्छौँ।
हाम्रो देश नेपालमा अलिकति मार्केट लिन चलचित्र होस् टेलिचलचित्र होस् मार्केट लिने धेरै गाह्रो छ। अहिले हालमा हाम्रो नेपालमा चाहिँ अहिले कतिपयमा डिस्को बार रेस्टुरेन्ट सबै खोलिसकेको, हल त्यति राम्रो नचल्नुको कारण तपाईँ चाहिँ अब यो हल मालिकलाई दोष दिनुहुन्छ कि नेपाल सरकारलाई कि प्रड्युसर कसलाई तपाईँले के भन्नुहुन्छ?
अब यस्तो छ, अब यो यसले उसलाई उसलाई लालछना लाउनुभन्दा पनि एउटा त हाम्रो नेपालको एउटा बजारै सानो छ, बजारै सानो छ। त्यस पछाडि हामी आफै नेपाली भएर नेपाली कला संस्कृतिलाई के अरे चाहिँ घृणा गर्ने खालको परिपाटी देखिन्छ। यसमा हेर्दाखेरि तपाईँको हामीले यो बजारको यो त्यसलाई त्यसलाई भन्दा पनि राज्य स्तरबाट पनि हामीलाई चलचित्र क्षेत्रमा हेऱ्यौँ भने हरेक ठाउँको सङ्घ संस्था छ, हरेक ठाउँको यो छ त्यो छ, जुन तरिकाले तयारी गरेको छ, हरेक ठाउँलाई सरकारले यस्तो सहयोग गर्यो यस्तो सहयोग गर्यो भन्ने देखेको छ। तर चलचित्र क्षेत्रलाई, गीत सङ्गीत क्षेत्रलाई सरकारको तर्फबाट कुनै पनि त्यस्तो खालको चाहिँ एउटा बजेट निकासा भएको होइन, चलचित्र क्षेत्रलाई सम्बन्धन गर्नुपर्छ, प्रबन्धन गर्नुपर्छ भन्ने खालको कुनै एउटा न एउटा राम्रो खालको एउटा सुटिङ स्पट छ, होइन, एउटा त्यस्तो खालको अलिकति एउटा चाहिँ डेभलप भयो भने के राम्रो भयो भने सरकारी स्तरबाट पनि अलिकति पहुँच पुग्यो भने साँच्चै हाम्रो चलचित्र क्षेत्रले बजार पाउने थियो, विकास पाउने थियो भन्ने कुरा छ। हेऱ्यो भने नेपाली चलचित्र र हिन्दी चलचित्र एकैचोटि रिलिज भयो भने नेपाली चलचित्रको हलमा चाहिँ दुई चारजना मान्छे खोज्नु गर्नुपर्ने हुन्छ, तर हिन्दी चलचित्र लाग्ने ठाउँमा चाहिँ टिकट भ्याइ नभ्याइ हुन्छ, सिट प्याक हुन्छ, त्यस्तो खालको अवस्था छ। अझै पनि हामीले चाहिँ आफ्नो देशको कला संस्कृतिलाई भन्दा पनि बाह्य उसको लागि चाहिँ अलिकति प्रोभाइड गर्ने होइन, देखासिकीको कारणले गर्दा पनि यस्तो खालले गर्दा पनि बजारको अलिकति समस्या भइरहेको कि भन्ने मेरो चाहिँ।
त राम्रो त्यो स्तरीय फिल्म बनायो, अलिकति राम्रो गर्नुभयो, गरेको खण्डमा त नेपालीहरूले त आफ्नो नेपालीपन बनायो भने त हेर्थ्यो होला नि त। त्यसको कारण चाहिँ
अब यस्तो छ, अब यसमा तपाईँको किनभने अब कसैले कसैलाई कमजोरी भनेर मिल्दैन होइन, तर के छ भने म चाहिँ के चाहन्छु भन्दाखेरि हामीले जुनै पनि काम गर्दाखेरि मैले गरेको काम मेरो राम्रो छ भन्दा पनि अडियन्सले, दर्शकले मन पराउने कुरा हो, दर्शकले कुन रूपले हेर्छ भन्ने कुरा हो होइन। छन् तपाईँको नेपालमै चलचित्र पनि हेरौँ न, तपाईँको करोडौँ क्लबमा युट्युबमै हेर्ने भने होइन, हलमा तपाईँको 51 दिन मनाएको चलचित्रहरू पनि छन्। तर कस्तो भने मौलिकतालाई छोडेर अलिकति जुन नेपालको संस्कृति हो, जुन नेपालको हामीले जुन एउटा पहिचान हो, त्यो खालका छोडेर हामी अलिकति चाहिँ फरक धारतिर लागेर पो हो कि होइन। जुन दर्शकले चाहेको एउटा चलचित्रको जुन एउटा पाटो एउटा छ, हामीले गर्ने काम चाहिँ अर्को भएको हो कि, काम गर्ने शैली जुन कुनै कथावस्तुहरू फरक भएर गएको हो कि होइन, त्यो पनि हुनसक्छ। त्यसैले निर्देशक, कथाकार यो त्यो गलत भन्दा पनि हामीले गर्ने जुन हामीले एउटा जुन कन्सेप्ट लिएर आएका छौँ, जुन थिम बनाएका छौँ, त्यो चाहिँ अलिकति फरक भएर पो हो कि।
मैले सुन्नमा आएको हरेक संसारमा हरेक विधामा नेपोटिजम, ग्रुपिजमको पीडा छ अरे। जो आफ्नो बलियो ग्रुप छ त्यसको चाहिँ अब कलाकार पनि जो पनि बिक्ने, डाइरेक्टर पनि बिक्ने, फिल्म पनि चल्ने। हाम्रो देश नेपालमा चाहिँ के ग्रुपिजम, नेपोटिजम भन्ने के चल्छ? तपाईँ त्यस्तोको कुनै शिकार बन्नुभएको छ कि? तपाईँ पनि केही ग्रुपिजममा छ कि छैन तपाईँको विचारमा?
यस्तो छ, यो तपाईँको यथार्थ कुरा उठाउनु भयो, किनभने हरेक ठाउँमा तपाईँको होइन, अब जुन तरिकाले भन्नुभयो तपाईँले त्यो छ, तर म अहिले कुनै पनि त्यस्तोतिर छैन। यस्तोतिर मलाई खासै बेटर पनि लाग्दैन, किनभने हामीले तपाईँको नेपोटिजम, ग्रुपिजम यो त्यो भन्दा पनि हामीले एउटा काम गर्ने हो, जुन आफ्नो कामलाई कला देखाउने हो, जुन जति सक्छ हामीले मिहिनेत गर्ने हो, कसरी हुन्छ तपाईँको अगाडि बढाउने, आफूले आफूलाई चाहिँ जसरी चाहिँ हाम्रो सिर्जनालाई चाहिँ के होस् भन्दाखेरि एउटा जुन सिर्जना गरेको छ त्यो कुराले एउटा दर्शकले हेरिसके पछाडि एउटा म्यासेज जाओस्, ताकि बिग्रिएका व्यक्ति सप्रिउन् होइन, तपाईँको कसैले नबुझेको मान्छेले बुझुन्, यो कुरा चाहिँ सही हो, यो कुरा चाहिँ गलत हो भन्ने कुरा हुनु पऱ्यो। त्यो खालको चाहिँ हो। त्यस कारणले यो ग्रुपिजम, यो नेपोटिजम यतातिर यस्तो विषयवस्तु चाहिँ म त्यसमा आबद्ध छैन।
हाम्रो डाइरेक्टर साहब सुरेन्द्रजीलाई एउटा यस्तो डाइरेक्टर, यस्तो लेखक भनेर चिनिन्छ अरे मार्केटमा। वास्तविक समसामयिक कथामा नेपालको अब कला संस्कृतिले समेटेर कथा लेख्नुहुन्छ अरे, टेलिसिरियल बनाउनुहुन्छ अरे, गीत पनि त्यस्तै खालको नेपालीपन झल्काउने खालको लेख्नुहुन्छ अरे। तपाईँ नेपालप्रति नेपालीप्रति एकदम गौरव गर्नुहुन्छ अरे। तपाईँको कथा त्यस्तै वास्तविक जीवनमा समसामयिक घटनामा घटेको कथा लेख्न तपाईँ रुचि हो त्यो तपाईँको कि
वास्तविकमा त भन्दा पनि कस्तो हुन्छ भने अब दर्शकले के चाहन्छन् भन्दा एउटा जीवन्त चाहन्छन् होइन। एउटा मान्छेले हेरिसके पछाडि तपाईँको जुन हामीले कथावस्तु प्रस्तुत गर्छौँ, जुन एउटा सिर्जना गर्छौँ, त्यो सिर्जनालाई सकेसम्म वाउ भन्ने नै होस् न होइन, के म्यासेज पाउन् उनीहरूले भन्ने कुरा हो। अब तपाईँको अब व्यक्तिगत विशेषता तपाईँको भन्दा पनि हामीले एउटा सिर्जनालाई कसरी हुन्छ उत्कृष्ट बनाउने भन्ने नै हाम्रो टार्गेट हो।
होइन? अहिले त तपाईँ तिन चारवटा गीतमै बिजी अरे, रेकर्ड भइरहेछ धमाधम तपाईँको गीतहरू होइन?
हजुर
भनेपछि तपाईँको यो कोभिड-19को हल खोलेपछि के पछि तपाईँको फिल्ममा तयारी तपाईँले?
हजुर हजुर, अब त्यो तयारी हुँदैछ। अहिले चाहिँ यो खासै अब सुटिङमा जानु पनि माहौल त्यति पनि छैन होइन, त्यति खालको वातावरण पनि त्यति राम्रो छैन कतिपय ठाउँमा। यो अलिकति माहौल सहज भइसकेपछि हामी फ्लोरमा जाने तयारी हुँदैछ। अहिलेलाई चाहिँ हामी गीत सङ्गीततिर पनि अलिकति रुचि भएको कारणले गर्दाखेरि केही शब्दहरू मैले कोरेको शब्दहरू चाहिँ अहिले चलिरहेको रेकर्डिङको तयारी हुँदैछ, कुनै रेकर्ड पनि भइराखेका छन्, यस्तै भइरहेको छ।
अब तपाईँको त अब धेरै सिर्जनाको खानी तपाईँ अब पछि बनाउने फिल्म राम्रो बनाउनुहोस्। हाम्रो तर्फबाट धेरै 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 अग्रिम शुभकामना छ। कुनै तपाईँले के गर्नु लाग्नुभयो, कुनै सिर्जना गर्नुभयो, के छिटफुट छ भने दर्शकहरूले तपाईँको मुखबाट भन्दा राम्रो हुन्छ कि?
धन्यवाद। यस्तो छ, अब अहिले हामीले जुन तरिकाले एउटा सिर्जना गरिराखेका छौँ, आदरणीय दर्शकबिनहरूलाई के भन्छ भने हामी पनि एउटा के हो भने तपाईँहरू केही सल्लाह सुझावबाट हामी अगाडि बढ्यौँ। हामीले त एउटा आफ्नो तरिकाले काम गर्छौँ, हामी आफ्नो तरिकाले बजारमा फाल्छौँ, हामीले गरेको काम राम्रो छ भन्छौँ, तर हामीभन्दा पनि जज त तपाईँहरू हो। त्यस कारण तपाईँहरूले जुन तरिका हेर्नुहुन्छ यो राम्रो नराम्रो चिज अहिले किनभने इन्टरनेटको जमाना छ, हामी टेक्निसियन भन्दा पनि दर्शकहरू धेरै चाहिँ अलिकति बुद्धिजीवी भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूको सल्लाह सुझाव भयो भने कुन राम्रो चाहिँ नराम्रो चाहिँ हामीहरूले छुट्याउन सकेनौँ भने दर्शकले त्यति छुट्याइदिनु भयो भने हामीलाई पनि काम गर्ने वातावरण सजिलो हुन्छ। यो विषयवस्तुमा जाँदा राम्रो हुने रहेछ है, दर्शकको माग यो छ है भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यो चाहिँ हामीले दर्शकबाट आश गरेका छौँ।